च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी सिक्किमको यस चिन्तन भवनबाट हामी प्रत्यक्ष प्रसारण गर्न लागिरहेका छौँ र आज 16 जुलाई 2019को दिन स्वर्गीय नरबहादुर भण्डारी सिक्किमका पूर्व मुख्यमन्त्रीको आज यहाँ स्मृति ग्रन्थ अटल भण्डारीको विधिवत लोकार्पण थियो र आज यहाँ भारतका विभिन्न क्षेत्रहरूबाट यहाँनिर लेखकहरूलाई निमन्त्रणा गरिएको छ र त्यस्तै प्रकारले निमन्त्रणा प्राप्त भएको हुँदाखेरि आज हामी यहाँनिर तपाईँहरूको सामु उपस्थित भएका छौँ। यहाँनिर धेरै धेरै नामी नामी हस्तीहरू यहाँनिर उपस्थित छ आजको कार्यक्रममा र आजको कार्यक्रममा अब केही क्षणमा नै यहाँनिर सुरु हुन लागिरहेको छ र आजको यस कार्यक्रममा मुख्य अतिथिको रूपमा सिक्किमका गभर्नर साथै वर्तमान मुख्यमन्त्री श्री पीएस गोलेज्यू उपस्थित हुने भएको छ। र दर्शकवृन्द, आजको यस दिनलाई सिक्किमको एउटा ऐतिहासिक दिन पनि हामी मान्न लिन सक्छौँ, किनभने नरबहादुर भण्डारीज्यूलाई सिक्किमको आर्किटेक्ट अफ न्यू सिक्किम भनेर भन्ने गर्छन् भने उहाँले सिक्किम निर्माणमा धेरै महत्त्वपूर्ण भूमिकाहरू विगतको दिनहरूमा खेलेको थियो र उहाँको जुन चाहिँ शिक्षा, पानी, बाटोघाटो, विद्युत सरबराहलाई लिएर उहाँले विशेष कामहरू उहाँले आफ्नो कार्यकालमा गर्नुभएको थियो र जसको फलस्वरूप आजको नयाँ सिक्किम हामीले देखिरहेका छौँ। भारतको हरेक क्षेत्रले नयाँ सिक्किमलाई देखिरहेको छ। यो सोच स्वर्गीय नरबहादुर भण्डारीकै मस्तिष्कबाट सुरु भएको सोच हो र आज उनै स्वर्गीय नरबहादुर भण्डारी श्रद्धाञ्जली स्वरूप पनि आज यो कार्यक्रम यहाँ सम्पन्न हुन गइरहेको छ, जसको प्रसारण हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
साहित्यको विकास र सम्वर्धनमा टेवा पुर्याउने इमान्दार साहित्यसेवी अनि साहित्यकार र कलाकारका शीतल छहारी हुनुहुन्थ्यो श्री भण्डारी। राजनेता सबै हुन सक्छन्, तर श्री नरबहादुर भण्डारीको छुट्टै विशेषता यही थियो कि उहाँ अन्तर्प्रज्ञ राजनेता अथवा इन्टुइटिभ पोलिटिसियन हुनुहुन्थ्यो। कुनै कुरोमाथि सोच विचार नगरी त्यसको महत्त्वलाई चट्टै बुझिहाल्ने क्षमता भएका सहज ज्ञानयुक्त राजनेता। यो अलौकिक गुण सबै राजनीतिज्ञमा पाउन गाह्रै पर्दछ। यस्तै यस्तै गुण र योगदानले श्री नरबहादुर भण्डारी अमर रहनेछन्, अटल रहनेछन्। यिनै महान विभूतिमाथि रचित स्मृति ग्रन्थ अटल भण्डारीको सार्वजनिकीकरण समारोहको शुभारम्भ हामी उहाँको तस्बिरमा माल्यार्पण र दीप प्रज्वलनबाट गर्नेछौँ। यसका निम्ति म मुख्य अतिथि महामहिम राज्यपाल महोदय, विशिष्ट अतिथिको आसनमा विराजमान सम्माननीय मुख्यमन्त्री महोदय र विधानसभाका आदरणीय अध्यक्ष महोदयसित भण्डारीज्यूप्रति श्रद्धाञ्जली।
दीप नमोऽस्तु ते। शुभं कुरु त्वं कल्याणम् आरोग्यं धनसम्पदः। शुभं कुरु त्वं कल्याणम् आरोग्यं धनसम्पदः। भो दीप ब्रह्मरूपस्त्वं ज्योतिषां प्रभुरव्ययः। भो दीप ब्रह्मरूपस्त्वं ज्योतिषां प्रभुरव्ययः। आरोग्यं देहि पुत्रांश्च मतिं स्वच्छां हि मे सदा। शुभं कुरु त्वं कल्याणम् आरोग्यं धनसम्पदः। शुभं कुरु त्वं कल्याणम् आरोग्यं धनसम्पदः। रवेरस्तं समारभ्य यावत् सूर्योदयो भवेत्। रवेरस्तं समारभ्य यावत् सूर्योदयो भवेत्। यस्य तिष्ठे गृहे दीप तस्य नास्ति दरिद्रता। शुभं कुरु त्वं कल्याणम् आरोग्यं धनसम्पदः। शुभं कुरु त्वं कल्याणम् आरोग्यं धनसम्पदः। शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तु ते। दीपज्योतिर्नमोऽस्तु ते। शुभं कुरु त्वं कल्याणम् आरोग्यं धनसम्पदः। शुभं कुरु त्वं कल्याणम् आरोग्यं धनसम्पदः।
मैले आँट गरेर एक दिन आमालाई सोधेँ, आमा म कहिले धनी हुन्छु? आमाले भने, छोरा तिमीलाई हाम्रो आशीर्वाद छ, तिमी पढेर ठुलो मान्छे बन्नेछौ, ठुलो मान्छे भएमा सबैको हृदयमा बास लिनु, सबैमा समदृष्टि राख्नु। एक दिन तिमी यो संसार छोडेर जानुपर्छ, त्यस दिन तिम्रो माया गरेर जति धेरै मलामी आउनेछन् त्यति धेरै तिम्रो धन भएको सम्झनु। तिम्रो चितामा आगो लगाएको देखेर मलामीहरूले दुई थोपा आँसु तिम्रो चितामा खसाए भने तिम्रो आत्माले शान्ति पाउनेछ, त्यो तिम्रो अमूल्य धन हुनेछ। नरबहादुर भण्डारी। नमस्कार। अटल भण्डारी स्मृति ग्रन्थ समारोहका मुख्य अतिथि सिक्किमका सम्माननीय राज्यपाल परम आदरणीय श्री गङ्गा प्रसादज्यू, विशिष्ट अतिथि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यू, यस अनुष्ठानमा आफ्नो गरिमामय उपस्थिति दिनुहुने सम्माननीय विधानसभा अध्यक्ष श्री एफबी दासज्यू, आजको कार्यक्रमको सभा शिरोमणि एवं स्मृति ग्रन्थ समारोह समितिकी अध्यक्ष श्रीमती देवकुमारी भण्डारीज्यू, पद्मश्रीद्वारा सम्मानित वरिष्ठ साहित्यकार श्री सानु लामाज्यू, राज्य मन्त्रीमण्डलका सदस्यगण, माननीय विधायकगण, पूर्व मन्त्रीगण एवं पूर्व विधायकगण, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर टाढा टाढाबाट पाउकष्ट गरी आइदिनुहुने गण्यमान्यजन, सिक्किम सरकारका विभिन्न ओहदामा रहनुभएका उपस्थित अधिकारीगण, यस ग्रन्थमा आफ्ना बहुमूल्य विचार र सत्य तथ्य राखिदिनुहुने अति आदरणीय लेखकगण, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आइदिनुहुने भाषा साहित्य प्रेमी महानुभावहरू, स्मृति ग्रन्थका सम्पादक श्री अर्जुन पीयुषज्यू, इलेक्ट्रोनिक प्रिन्ट अनि सोसियल मिडियाबाट प्रतिनिधित्व गरेर आइदिनुहुने पत्रकार बन्धु बान्धव साथै आयोजक समितिका महासचिव श्री चुनीलाल घिमिरेज्यू लगायत सम्पूर्ण सदस्यवर्ग, हजुरहरू सम्पूर्णलाई म यस ऐतिहासिक समारोहमा हार्दिक स्वागत साथै न्यानो अभिवादन जनाउँदछु। आज माटो प्रेमी तथा आधुनिक सिक्किम निर्माता नरबहादुर भण्डारीको दोस्रो पुण्यतिथि हो। सर्वप्रथम आफ्नो स्वागत सम्बोधनमा म
73 सालको जनआन्दोलन अनि त्यही दशकमा सार्वभौमिकता गुमाउनु परेको इतिहास देखिएको छ। अन्तर्राष्ट्रिय राजनीति अनि कूटनीतिले सिक्किमलाई छोडेको बेला एकजना साधारण शिक्षकले सिक्किमलाई अन्तर्राष्ट्रिय षड्यन्त्रहरूबाट बचाउन चालै नपाई आफूलाई सङ्घर्षको अग्निकुण्डमा होमिसकेको थियो। उनी तिनै व्यक्ति हुन् जसको नाउँ हो नरबहादुर भण्डारी। उनी प्रजातन्त्रका विरोधी थिएनन्, तर सिक्किमको सार्वभौमिकता गुमाउने पक्षमा पनि थिएनन्। उनले सिक्किमलाई अन्तर्राष्ट्रिय षड्यन्त्रबाट बचाउन त सकेनन्, तर आफ्नो अटल विचार र सङ्घर्षले विश्वभरि नै नेपाली भाषीहरूको लामो सङ्घर्षलाई विराम दिँदै भाषिक सङ्घर्षबाट मुक्ति दिलाएर सबैको शिर खडा गर्न सक्षम भए। उनी एक संस्था थिए। नरबहादुर भण्डारी भन्ने बित्तिकै एक सुन्दर व्यक्तित्व सबैको सामु आउँछ, जो सिक्किमका प्रथम निर्वाचित नेपाली मुख्यमन्त्री, नेपाली भाषा मान्यताका एक योद्धा, आदिकवि भानुभक्त आचार्यको पूर्णाङ्ग शालीको स्थापनाकर्ता, सिक्किममा भानु पुरस्कारको प्रारम्भकर्ता, कुशल प्रशासक, साहित्यकार, आफ्नो मुद्दाबाट एक इन्च नहलिने निर्भीक निडर व्यक्तित्व। उनले आफ्नो मन्त्रित्वकालमा गरेका विकासीय, सांस्कृतिक, साहित्यिक, धार्मिक र जनहितका कार्यहरू यति धेरै छन् जसलाई समयले अवश्य मूल्याङ्कन अन्तर्गत मलबासीमा पिता स्वर्गीय बलराम भण्डारी र माता स्वर्गीय चन्द्रमाया भण्डारीको कोखबाट 5 अक्टोबर 1940मा भएको थियो। गरिब परिवारमा जन्मिए तापनि उनीमा पढाइको तिर्खा थियो। घाँस दाउरा गर्दै, दुध बेच्दै उनले आफ्नो पढाइको सुरुवात सुरिङ जुनियर हाई स्कुलबाट गरे। त्यसपछि नाम्ची अनि दार्जिलिङको सरकारी महाविद्यालयबाट स्नातकसम्मको शिक्षा ग्रहण गरेपछि सिक्किम फर्केर विभिन्न पाठशालाहरूमा अध्यापन गरे। सन् 1966 सालमा दार्जिलिङको एक राजनैतिक संस्था तरुण सङ्घको महासचिवको पद सम्हाल्दादेखि नै उनीभित्र राजनैतिक चेतना आइसकेको थियो, जति बेला सिक्किममा पनि प्रजातान्त्रिक आन्दोलन सुरु भइसकेको थियो। यसैले सिक्किमको सार्वभौमिकता बचाउन उनी राजनीतिक मैदानमा ओर्लिए। शल्यक्रिया त सफल भयो, तर उनको सिक्किम फर्केर आउने सपना पूरा भएन। 16 जुलाई 2017मा उनले जीवनको अन्तिम श्वास लिए।
श्रीमान नरबहादुर भण्डारीको निधनको खबर खबर नै भन्छु, किनभने उहाँ दिल्लीमा एउटा ढाडको अपरेसनपछि स्वास्थ्य लाभ गर्दै हुनुहुन्थ्यो र सिक्किमे जनतालाई मात्रै होइन, मेरो निम्ति पनि त्यो एउटा अप्रत्याशित खबर, पत्याउनु नसक्ने खबर बनेर आइपुग्यो र परिवारको निम्ति त त्यो एक प्रकारको अप्रत्याशित वज्रघातपात नै थियो। र उहाँले सधैँ भन्नुहुन्थ्यो, राजनीतिमा मानिस आएपछि हामीले जनताको सेवा गरेर धन सम्पत्तिभन्दा मलामी कमाउने काम गर्नुपर्छ भन्नुहुन्थ्यो र उहाँको यो निधनमा सबै शोकाकुल भए। त्यसमा परिवार अछुतो रहने त कुरै आएन, तर उहाँको जो स्वास्थ्यको अवस्था थियो त्यो अवस्था सम्झेर उहाँको निधनको आकस्मिक खबर आउँदा साँच्चै नै त्यो पत्याउनु नसक्ने अवस्था हामीलाई भएको थियो।
जीवनको त्यो प्रमाणित सत्य हो जसबारे कसैको दुईमत हुन सक्दैन। मृत्यु बुझ्न सके त्यो पाठ हो जसले जीवनमा प्रत्येक महत्वाकांक्षाहरूको पछि एउटा मार्ग देखाउँछ, मान्छेलाई मानवतातिर डोराउँछ। मृत्युको यही क्षमताका कारण आज संसारले बुद्धहरू पायो। तर सिक्किमले एक महानायक गुमायो। आज हामी माझ उहाँ सशरीर हुनुहुन्न, तर हामीबाट टाढा पनि हुनुहुन्न। अनुपस्थित भएर पनि उपस्थित छन् उनी हाम्रा विचारहरूमा, हाम्रा आदर्शहरूमा, हामीले बोल्ने भाषाहरूमा अनि सिक्किमका अनगिन्ती कथाहरूमा। उनले एक अन्तर्वार्तामा भनेका थिए, मेरो सबभन्दा ठुलो धन म मर्दाको मलामी हो। म मेरो जन्मभूमिको सेवा बाँचुन्जेल गर्छु। म मरे पनि मेरो सिक्किम बाँचिरहोस्।
श्री नरबहादुर भण्डारीले राजनैतिक, सामाजिक, आर्थिक र प्रशासनिक क्षेत्रसितै भाषा र साहित्य जस्ता विविध क्षेत्रमा पुर्याएका बहुमूल्य योगदान पनि समयको त्यही बालुवामा पुरिने हो कि भन्ने आशंकामा उहाँका योगदानको दस्तावेजीकरण गरी त्यसलाई जीवन्त राख्ने प्रयासमा नरबहादुर भण्डारी स्मृति ग्रन्थ अटल भण्डारी तयार गरिएको हो। यस ग्रन्थले अर्धपरिचित नरबहादुर भण्डारीलाई पूर्ण परिचित गराउन सक्ने अपेक्षा गरिएको छ। यसमा उहाँसित सम्बन्धित विविध पक्षमाथि लिखित सिक्किमसितै देशका विभिन्न प्रान्त र नेपालका गरी 80 जना लेखकहरूका रचना समाहित छन्। यी 80 जनामा दैनिक पत्र पत्रिकामा लेख प्रकाशित भएका 9 जना लेखकहरू छन्। अर्चना प्रकाशन गान्तोकद्वारा वरिष्ठ पत्रकार तथा सम्पादक श्री अर्जुन पियुषको सम्पादनमा प्रकाशित 500 पन्ने यस ग्रन्थको अब लोकार्पण हुन गइरहेछ। म महामहिम राज्यपाल महोदय, सम्माननीय मुख्यमन्त्री महोदय र आदरणीय विधानसभा अध्यक्ष महोदयसित यस ऐतिहासिक ग्रन्थको सार्वजनिकीकरण गरिदिन हुन विनम्र।
जसले आफ्नो जीवनकालमा गरेका विभिन्न सत्कार्यहरूको लेखाजोखा गर्न र उनका कार्यहरूलाई संरक्षण र संरक्षण गर्ने हेतुले अर्चना प्रकाशनले अटल भण्डारी नामक यो स्मृति ग्रन्थ प्रकाशमा ल्याएको देखिन्छ। जम्मा 468 पृष्ठको यस बृहत स्मृति ग्रन्थमा नेपाल, सिक्किम लगायत भारतका विभिन्न प्रान्तका विभिन्न लेखक साहित्यकारहरूका कुल 80वटा रचनासहित एउटा अन्तर्वार्ता र केही ऐतिहासिक महत्त्व बोकेका चित्रहरू समावेश छन्, जसमध्ये 75वटा रचनाहरू नेपाली भाषामा र 5वटा रचना अङ्ग्रेजी भाषामा संरक्षित छन्। यसमा समावेश भएका धेरै रचनाहरू संस्मरणात्मक, केही विवरणात्मक र केही जीवनीपरक ढाँचाका छन्। कतिपय रचनाकारहरूले स्वर्गीय भण्डारीको सिङ्गो जीवन वृत्तलाई एउटै रचनामा समेट्न खोजेको पनि पाइन्छ। सङ्ग्रहित रचनाहरूलाई समग्रमा दृष्टिगत गर्दा स्वर्गीय नरबहादुर भण्डारीको व्यक्तित्वको दुईवटा पक्षलाई अधिकतर लेखकहरूले प्रमुखता दिएको पाइन्छ। एक, नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गर्ने अभियानमा स्वर्गीय नरबहादुर भण्डारीको योगदान र 2, मुख्यमन्त्रीका रूपमा स्वर्गीय नरबहादुर भण्डारी र उनका क्रियाकलापहरू। नेपाली भाषाको संवैधानिक मान्यताको आन्दोलन र त्यसको सिद्धिमा स्वर्गीय नरबहादुर भण्डारीले के कस्ता सङ्घर्ष, त्याग र योगदान गरे भन्ने बारेमा यस ग्रन्थका धेरै लेखकहरूले प्रकाश पारेका छन्। स्वर्गीय भण्डारी आफ्नो जाति र भाषाप्रति कतिसम्म समर्पित थिए भन्ने यथार्थलाई स्पष्ट पार्दै वरिष्ठ साहित्यकार सानु लामाले लेखेका छन्, आफ्नो जाति र भाषा संस्कृतिका लागि त्यो हदसम्म मरिमेट्ने मान्छे मैले आजसम्म देखेको छैन। कहिले विफल नहुने यही उनको रणनीति र निपुणताले नेपाली भाषाले संवैधानिक मान्यता पाउने आधार बन्न गयो। तर नेपाली भाषाको संवैधानिक मान्यताको काम हामीले सोचेको जस्तो र सम्झेको जस्तो सरल र सहज अवश्य थिएन। स्थानीय राजनीतिक सन्तुलन र जोखिम, अर्कातिर नेपाली भाषालाई विदेशी भाषा भन्ने केन्द्रीय मानसिकता अनि नेपाली होइन गोर्खा भन्ने जस्ता आफ्नैहरूको तगारो र उल्झनमा।
तारामती उपाध्याय आनन्दमठ शीर्षक बङ्किमचन्द्र रचित ग्रन्थको नेपाली अनुवादका निम्ति 2008 सालमा साहित्य अकादमी पुरस्कारले सम्मानित हुनुभएको थियो। यहाँ भारतीय नेपाली राष्ट्रिय परिषद भानेरापका पूर्व सदस्य पनि हुनुहुन्छ। श्री टीआर शर्मा, दार्जिलिङ। वरिष्ठ लेखक श्री टीआर शर्मा नै एकजना निष्ठावान समाजसेवीको रूपमा चिनिन्छ। पश्चिम सिक्किमको सोलेन स्कुलमा शिक्षक छँदा यहाँका विद्यार्थीहरूमा एकजना पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारी पनि हुनुहुन्थ्यो। गर्ने कुशल अनुवादक हुनुहुन्छ। यहाँ सिलगढी महाविद्यालयका पूर्व विभागीय प्रमुख पनि हुनुहुन्छ। सुश्री शान्ति ढकाल, दार्जिलिङ। लोकप्रिय गायिका सुश्री शान्ति ढकाल सफल सङ्गीतकार पनि हुनुहुन्छ। यहाँ नेपाली चलचित्रकी पहिलो महिला सङ्गीत निर्देशक हुनुहुन्छ। श्री राजकी श्रेष्ठ, सिक्किम। साहित्यकार तथा गीतकार श्री राजकी श्रेष्ठलाई जीवनीकारको रूपमा चिनिन्छ। सफल चित्रकार र सम्पादकको रूपमा पनि आफूलाई स्थापित गर्न सक्षम भएका श्री श्रेष्ठ भाषा साहित्यको क्षेत्रमा अमूल्य योगदान पुर्याउने कर्मठ हुनुहुन्छ। अनुवाद विधामा साहित्य अकादमी पुरस्कारले सम्मानित हुने नेपाली साहित्यका पहिलो अनुवादक हुनुहुन्छ। श्री थामी नेपाली साहित्य सम्मेलन दार्जिलिङका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। श्री सानु लामा, सिक्किम। साहित्यकार श्री सानु लामा साहित्य अकादमीको परामर्श बोर्डका पूर्व सदस्य हुनुहुन्छ। कथा सङ्ग्रह मृगतृष्णाका निम्ति सन् 1993मा यहाँ साहित्य अकादमी पुरस्कारले अनि सन् 2005मा देशको चौथो सर्वोच्च नागरिक सम्मान पद्मश्रीले सम्मानित हुन सक्नुभएको छ। पर्नुहुने नाउँ हुन् श्री एसआर सुब्बा खजुल। यहाँ भारतीय नेपाली राष्ट्रिय परिषद भानेरापका कोषाध्यक्ष हुनुहुन्थ्यो। नव सापकोटा, असम। यहाँलाई असमका समाज सचेतकको रूपमा पनि चिनिन्छ। सिक्किम। साहित्य सर्जक डाक्टर शान्ति छेत्रीको भारतीय नेपाली साहित्यकाशमा एउटा विशेष स्थान रहेको पाइन्छ। सम्पादकसँग पनि जोडिनुभएका डाक्टर छेत्री 2017 सालमा साहित्य अकादमी बाल साहित्य पुरस्कार प्राप्त। डाक्टर गोपीचन्द्र प्रधान, दार्जिलिङ। साहित्यकार श्री गोपीचन्द्र प्रधान साहित्यिक जगतमा सर्वपरिचित नाउँ। कथाकारको रूपमा लोकप्रिय हुनुहुन्छ। कथा सङ्ग्रह समयका प्रतिबिम्बहरूका निम्ति 2015 सालमा वरिष्ठ कथाकार श्री प्रधानलाई साहित्य अकादमी पुरस्कारले विभूषित गरिएको थियो। सम्पादक श्री प्रद्युम्न श्रेष्ठले नेपाली साहित्य परिषद सिक्किमका अध्यक्षको पदभार पनि सम्हालिसक्नु भएको छ। यहाँ साहित्य अकादमीको परामर्श बोर्डका भूतपूर्व सदस्य पनि हुनुहुन्छ। श्री श्रेष्ठ अटल भण्डारी प्रकाशनका सल्लाहकार पनि हुनुहुन्छ। विविध विधामा अहिलेसम्म 16वटा कृति प्रकाशित गरिसक्नु भएको छ। यहाँ नेपाली साहित्य सम्मेलन दार्जिलिङका वर्तमान अध्यक्ष हुनुहुन्छ। भएको छ। श्री पौडेल नेपाली साहित्य परिषद सिक्किमका वर्तमान अध्यक्ष हुनुहुन्छ। उदासीन रुखहरूका निम्ति 2002 सालमा साहित्य अकादमी पुरस्कारले विभूषित भइसक्नु भएको छ। यहाँ साहित्य अकादमीको परामर्श बोर्डका भूतपूर्व संयोजक पनि हुनुहुन्छ। श्री केएन शर्मा, सिक्किम। साहित्यकार श्री केएन शर्मा शब्दकोशकार पनि हुनुहुन्छ। श्री शर्मा लोक साहित्यका एक कुशल सर्जक हुनुहुन्छ। साहित्यकार श्री ज्ञानेन्द्र खतिवडा साहित्यको कविता विधामा छुट्टै स्थान सुरक्षित राख्न सक्षम भएका वरिष्ठ कवि हुनुहुन्छ। श्री खतिवडा एकजना शिक्षाविद हुनुहुन्छ। श्री केबी नेपाली, असम। पूर्वोत्तर क्षेत्रका साहित्य सर्जकहरूका नाउँ लिँदा छुट्न नसकिने नाउँ हो श्री केबी नेपाली। यहाँ सम्पादकको रूपमा पनि चिनिन्छ। यहाँ भारतीय गोर्खा परिसङ्घका अध्यक्ष हुनुहुन्छ। 60को दशकमा सिक्किमेली साहित्यकाशमा उदाएका नक्षत्रहरूमा एकजना हुनुहुन्छ वरिष्ठ साहित्यकार श्री गेनसिंह राई। यहाँको कथा सङ्ग्रह, हस्तलिखित कविता सङ्ग्रह र यात्रा संस्मरण जस्ता कृतिहरू प्रकाशित भइसकेका छन्। र यहाँ विद्यार्थी हुनुहुन्छ।